र नेपाल टेलिकमबाट चाहिँ अर्को कुरा एकदमै कन्फ्युजिङ, मैले कतिखेर कति रुपियाँ तिर्नु, मेरो 5000 बिल आएछ।
पोस्टपेडमा
त्यही त के हो के हो म थाहा नै छैन यो,
सायद
डाटा
यस्तो कन्फ्युजिङ,
प्याकेज सायद एक्सपायर भएपछि चाहिँ
प्याकेज नलिएर हो कि त्यो डाटा
यस्तो confusing
पे एज you गोमा गयो होला।
प्याकेजहरू लिनु पर्यो सबभन्दा है।
सब्सक्राइब भयो।
यो
हजुरलाई नोटिफिकेसन आउँदैन?
आउँदैन, नोटिफिकेसन आउँदैन। तपाईँको एउटा सर्भिस चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि,
त्यो पे एज you गो होला कि।
पे एज you गोमै राख्नु होला हजुरले चाहिँ प्याकेज लिनु भएको छ।
सिन्स हाम्रो गभर्मेन्ट सर्भिस छ नि होइन, प्याकेज नभए पनि तपाईँको कहिले कहिले मान्छेले इन्टरनेट चलाइदिन्छ नि, 5-5 रुपियाँ कट्दो रहेछ क्या त्यो क्या। Why are we doing that? त्यसलाई पब्लिकलाई तपाईँको शोषण भयो नि त्यो त। उसले त कतिवटा उसको प्याकेज सिद्धिएको भनेको त उसलाई थाहा पनि हुँदैन क्या बिचरा, तर उसको 5-5 रुपियाँ चाहिँ गइरहेको हुन्छ क्या। लास्टमा गएर ब्यालेन्स सिद्धिन्छ, सर मेरो ब्यालेन्स अघि भर्खर रिचार्ज गरेर चाहिँ अलि सिद्धिसक्यो। एनसेलले चाहिँ त्यसरी गरिरहेछ होइन, हामीले पनि त्यसरी गरिरहेछौँ। Since we are a government sector होइन, हामीले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ ल सर्टन टाइम पछि तपाईँको इन्टरनेटको लागि प्याकेज सिद्धिएपछि चाहिँ हाम्रोबाट 5 रुपियाँ कट्टी हुँदैन।
okay.
That's another way of advertising. त्यो रोकिदिने हामीले, तपाईँ प्याकेज किन्नुलाई एन्करेज गर्ने, किन ठग्ने जनतालाई? हामीले बिचरा उसलाई थाहा पनि हुँदैन उसको इन्टरनेटबाट 5-5 रुपियाँको त हामीलाई इन्कम होला, मैले माने, तर ठगेर इन्कम गर्नु त्यो त नैतिकता होइन नि त फेरि गभर्मेन्टले पनि होइन। उसको 5 रुपियाँ सक्यो होला, 10 रुपियाँ सक्यो होला, बिचरा कति दिन 20 रुपियाँ रिचार्ज गरेर हुन्छ होइन, इन्टरनेट झुकेर तपाईँको अन भएर उसको प्याकेज सिद्धिएर उसले 20 रुपियाँ सिद्धिन्छ, अहिले उसको त टावर पनि लाग्दैन, उसले रिचार्ज गर्ने कसरी?
स्टुडेन्टहरूलाई पनि प्याकेजेस गर्नु।